र उत्तानपाद राजा जानुभयो। ध्रुवजी महाराजले पनि सर्वप्रथम आएर चरणमा स्पर्श सौतिनी आमालाई गर्नुभयो, किनभने तिनै सौतिनी आमाले त्यो कठोर वचन नबोलिदिएको भए आज भगवत प्राप्ति हुँदैन थियो। कसैले हजुरलाई परिवारमा कठोर वचन बोलिदियो भने नि हजुरहरूले त्यो नसोच्नुहोस् मलाई यसले यस्तो गर्यो भनेर, त्यो इख लिनुहोस् भित्र, यस्तो इख पैदा गर्नुहोस् कि म त्यसको अगाडि त्यसले मलाई भेट्नलाई कति महिना कुर्नु परोस्, कुर्दा पनि मलाई नभेटोस्, म त्यो बनेर देखाउँछु भन्नुहोस्, अनि काम तमाम बन्छ। नभए हजुर त्यसले भन्यो यी गर्दै रुनुभयो भने तपाईँलाई एक पैसा कसैले मान गर्दैन, तपाईँलाई अझ उल्टो लात हानेर भगाउँछन्। त्यसै हिँ नगर्नु, जे पनि गर्न सम्भव छ। ध्रुवजी महाराज 6 वर्षको उमेरमा 6 महिनाको कठोर तपस्याले श्रीहरि नारायणलाई वैकुण्ठबाट ल्याउन बाध्य बनाउनु भयो भने हामी त बुढेसकाल भइसक्यो ध्रुवजी महाराजको अगाडि त किन सक्दैनौँ हामी? अघि एकजना आमा यहाँ हुनुहुन्थ्यो, लगभग 70 वर्षको हुनुहुन्थ्यो होला। आमा बस्नुहुन्छ भनेको गाई मर्छ भन्नुभयो। बस्नु आमा कथा सुन्न भनेको भरे भरे आउँछ गाई मर्छन् माताजी भन्नुहुन्छ। गाई के को मर्छ? भगवान्ले गरिदिइहाल्नुहुन्छ नि जे पनि। कथा सुन्नलाई चाहिँ अब त्यो सुन्नु पर्यो क्या, भन्न खोजेको। गाई अब गाई किन मर्छ? बुहारीहरू त होला घरमा हेर्छन् नि त। त्यसैले राधे राधे भन्नुहोस् एकपल्ट फेरि, राधे राधे त भनिराख्नुपर्छ, अझै भन्नुहोस्। यता दाजुभाइतिर त आएन, नलजाउनुहोस् न हजुरहरू, नलजाउनुहोस्। राधे राधे भन्नु त लजाउनै हुँदैन। हेर्नु त हनुमानजी महाराजको जिउभरि अबिर लागेको छ, किन थाहा छ? भक्तको कस्तो हुन्छ बानी भने नि, एकपटक हनुमानजी महाराज माता सीताले श्रृङ्गार गरेको ठाउँमा पुग्नु भएछ। माता सीताले सिन्दुर लाउँदै हुनुहुँदो रहेछ। सोध्नु भएछ हनुमानजीले, माता यो सिन्दुर किन लगाउनु भएको भनेर। माताले भन्नुभएछ, बाबु यो सिन्दुर लगायो भने श्रीरामको आयु लामो हुन्छ भनेर लगाएको भनेपछि, ओहो यति थोरै सिन्दुर लाउँदा भगवान्को आयु लामो हुन्छ भने म शरीरभरि नै लगाइदिन्छु सिन्दुर, कमसेकम भगवान् मेरो प्रभु त सधैँ यहीँ बसिराख्नुहुन्छ भनेर जिउभरि सिन्दुर लगाउनु भयो। त्यति बेलादेखि नै हनुमानजी महाराजको जिउमा सिन्दुर लगाइन्छ आफ्नो प्रभुको लागि। हामीलाई कतिजना वैष्णवहरू हुनुहुन्छ, तिलक लगाउनुहोस् न भन्यो भने लाज लाग्छ गर्नुहुन्छ, अनि यत्रो गोलो टिका लगाएर हिँड्नुहुन्छ। अनि तिलक लगाउँदा चाहिँ के को लाज? हेर्छन् त हेर्छन्, खुब भक्ति भएछ भन्नुहोस् भने भन्नुहोस् न त, कम्तीमा खुब भक्ति भएछ त भन्छ होइन, त भन्दै गर्छ नि। अनि तिलक लगाउन के को लाज? अनि कण्ठीमाला पनि लुकाइ लुकाइ लगाउनुहुन्छ, लाएको पनि फ्याँक्नुहुन्छ, कति त लाएकोले पनि फ्याँक्नुहुन्छ, मोडर्न हुनु छ नि त। अब उनीहरूलाई के थाहा कि उनीहरू चाहिँ यस्तो लाउन नपाएर लाउन नसकेर भित्रभित्र कुडिएका हुन्छन्, लाउन चाहन्छन् तर लाउनै सक्दैनन्, किनकि त्यो चिज छोड्नै सक्दैनन्। यो पक्रिने त केही चिज छोड्नु पर्यो नि, माछा छोड्नु पर्यो, मासु छोड्नु पर्यो, मदिरा छोड्नु पर्यो, बाहिरका ती त्यस्ता त्यस्ता चिजहरू छोड्नु पर्यो। त्यो छोड्न नसकेपछि त यो लाउनै सकिएन। अनि हामी त छोड्न सक्यौँ नि, हामी त त्यागी बन्यौँ, हामी त त्याग्न सक्यौँ। अनि उनीहरू त्याग्न नसकेपछि भन्छ नि त्यो चन्दन लगाएर हिँड्छ, हिँड्छे अनि हिँड्छ, अनि यत्रो माला कण्ठी लगाएका छन्, हिँडेका छन्, भक्त बनेका छन् भन्दा पनि बन्छौँ त।